आजको नेपाली बहसमा हाम्रो बीचमा नेपाली कांग्रेसका नेता, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा हुनुहुन्छ। खतिवडाजी,
ऋषिजी गुड मर्निङ,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। के छ खबर तपाईँको?
होइन, तपाईँहरू चाहिँ नि निरङ्कुशतातिर जानुभयो है। काङ्ग्रेस एमाले गठबन्धनले देशमा फेरि पनि लोकतन्त्रमाथि प्रहार गर्दैछ बहुमतको दम्बको आधारमा।
के भयो ऋषिजी त्यस्तो?
चार पाँचवटा कुरा गर्नुभयो तपाईँहरूले। पहिलो कुरा गर्नुभयो अध्यादेश धमाधम ल्याइदिनु भयो। हाम्रो देशमा अध्यादेशको शासन कहिलेसम्म तपाईँले गर्ने?
ऋषिजी, आवश्यकता र औचित्यका आधारमा सरकारले गर्नुपर्ने कामका सिलसिलामा कहिलेकाहीँ यस्ता अध्यादेशहरू ल्याउँछ। योभन्दा अघिल्लो चोटि वैशाखको बेला वैशाख 2 गते संसद अधिवेशन अन्त्य गरियो। 21 गते अर्को लगानी सम्बन्धी अध्यादेश आयो, भनेको 19 दिन पछाडि। आवश्यकता त्यतिखेर सरकारले देखो ल्यायो। त्यतिखेर प्रधानमन्त्री पुष्पकमल दाहालै हुनुहुन्थ्यो र सरकारमा को को थिए तपाईँलाई अहिले जानकारी छँदैछ। जो जो अहिले बाहिर बुरुक बुरुक उफ्रिरहनु भएको छ उहाँहरू त्यतिखेर सबै सरकारमा हुनुहुन्थ्यो। अहिले धेरै कराउनेहरूमध्ये उहाँहरू त्यतिखेर सरकारमा हुनुहुन्थ्यो। सरकारले ल्याएको अध्यादेश कहिलेकाहीँ अति महत्त्वपूर्ण हुन्छ र समय विधेयकहरूको बारेमा सदनमा लगेर पारित गर्नु पूर्व नै केही कामहरू सरकारको गर्नुपर्ने देखियो भने यो बेला सरकारले यस्ता कामहरू गर्छ।
होइन, तपाईँलाई अध्यादेश चाहियो, त्यसो अध्यादेश चाहियो, अध्यादेशको शासन
हिजो पनि सुन्नु न, तपाईँले राखेको क्वेसन्सकै बारे जाँदैछु म। अनि ल्याउँदा चाहिँ कसैले त्यही अध्यादेश ल्याउँदा असाध्यै प्रगतिशील हुने, कसैले ल्याउँदा प्रतिगामी हुने। फेरि हेर्नुहोस्, अहिले अध्यादेशको बारेमा सबै सेक्टर, विशेष गरी प्राइभेट सेक्टरले असाध्यै स्वागत गरेको छ। एउटा कमसेकम लगानीको वातावरण हुने, प्राइभेट मैत्री हुने अथवा यो अहिलेको सबैलाई सुहाउने खालको छ भनेर पहिलोचोटि यस्ता कुरामा सरकारको स्वागत भएको छ। बरु प्रतिपक्षी साथीहरूले पनि जसले कुरा निकालिरहनु भएको छ, केही कुराहरू संसद अधिवेशनमै ल्याउँदा समय लाग्ने भएकाले सरकारले ल्यायो, यसका लागि हामी धन्यवाद दिन्छौँ। सत्ता पक्ष र प्रतिपक्ष भनेको सधैँ सबै कुरामा झगडा गर्न होइन। देश निर्माणमा कहिलेकाहीँ काङ्ग्रेस, एमाले, माओवादी अरू शक्तिहरू पनि मिलेर जाने वातावरण सिर्जना गर्यो। राम्रो काम सरकारले गर्यो, धन्यवाद भन्नुपर्ने हो उहाँहरूले त।
होइन, अध्यादेश ल्याएर तपाईँले के राम्रो काम गर्नु भएको छ र तपाईँलाई धन्यवाद दिने भने देशमा अध्यादेशको शासन गर्ने अनि
होइन, तपाईँले अहिले सुन्नुहोस् न, आज उद्योग वाणिज्य सङ्घ, चेम्बर अफ कमर्स, देशमा जो पुँजी अलिकता चलायमान गर्न सक्ने प्राइभेट सेक्टरहरू थिए तिनीहरू सबै यसलाई स्वागत गर्न तयार भएका छन्। सबै मान्छेहरू धन्यवाद भनिरहेका छन्। यस्ता कुरामा त कहिलेकाहीँ प्रतिपक्षको भूमिका भन्दा पनि सबैले राम्रो लाग्ने खालको आयो भने राम्रो भन्दा त झन् राम्रो हो नि ऋषिजी।
होइन, सत्ता पक्षको अध्यादेशको जुन रणनीति छ नि, अध्यादेश ल्याएर शासन गर्ने, त्यसलाई प्रतिपक्षले प्रतिवाद गर्ने भनिसक्यो, अब नछोड्ने
ठिक छ, यसमा एउटा कुरा चाहिँ म सहमत छु। यो शासन पद्धति भनेको बहुमतले शासन गर्ने पद्धति नै हो। बहुदलीय प्रतिस्पर्धा र संसदीय राजनीतिमा बहुमतले चाहिँ तपाईँको शासन गर्ने हुँदा सरकारमा बहुमत छ, त्यसले ल्याएको कुरा अल्पमतले अस्वीकार गरेर फेल गरिदिन्छ भने भइहाल्यो, नभए बहुमतले पारित हुन्छ, अध्यादेश सकिहाल्यो नि।
होइन, प्रतिपक्ष गठबन्धनले नदिने भनिसक्यो, अध्यादेशको प्रतिवाद गर्ने, प्रतिकार गर्ने।
त्यो ठिकै छ त। प्रतिपक्षको बहुमतले अस्वीकार गर्यो भने अस्वीकार हुन्छ, तर संसदको बहुमत हुनुपर्छ।
संसदको बहुमतले त जे पनि गर्न मिल्छ र संसदीय व्यवस्थामा लाद्ने तपाईँहरूको रणनीति
होइन, जे पनि भनेको महिलालाई पुरुष, पुरुषलाई महिला बनाउन पाइँदैन भन्ने थियो नि, त्यो चाहिँ गर्न पाउँदैन। अरू कुरा त कानुन बनाउने कुरामा त बहुमतले निर्णय गर्ने हो त, सरकार बहुमतले बनाउने हो, अनि सरकार पनि बनाउन पाइँदैन।
होइन। बहुमतको दम्ब नदेखाउनु छ रामहरि खतिवडाजी। हाम्रो देशमा दुई तिहाई मतको सरकारले काम गर्न सकेन विगतमा।
म तपाईँलाई अनुरोध गरेँ, सरकारले बहुमतले काम गर्न पाउँदैन भन्ने नियम बनाउन त त्यसो भए।
जनताले चाह्यो भने दुई तिहाई मतको सरकार, बहुमतको सरकार पनि सडकमा ढाल्न सक्छ क्या, इतिहास साक्षी छ हाम्रो देशमा।
होइन, सडकबाट ढाल्ने अर्को कुरा हो, चित्त नबुझ्दाखेरि सुन्नु, सडकबाट त्यो पनि कुन इस्युमा? हामीलाई वास्तवमा जनताका कतिपय इस्युहरूमा जसरी काम गर्नुपर्ने हो त्यो गर्न नसकेको कुरा सबैले स्वीकारेका छन्। कमसेकम 3 महिनामा अहिले विश्वासको मत लिने पद्धति अन्त्य भएको छ। देशमा स्थिर सरकार छ, लगानीको वातावरण अनुकूल छ। यहाँ एकले आपसलाई छिटो छिटो सरकार अहिले गिर्दैन, प्राइभेट मैत्री कुराहरू आउन थालेका छन्, आर्थिक समृद्धिको बाटोमा मुलुक बिस्तारै टेक्दैछ।
हिजो आइसियुमा पुगेको अथवा कोमामा पुगेको तपाईँको अर्थतन्त्रलाई एउटा ट्र्याकमा ल्याउने काम भर्खर सुरु भएको छ। अहिले तपाईँले देख्नु भएको छ सेयरको भाउहरू अलि बढेर माथि पुगेको छ, 2000 भन्दा तल भएकोमा 2500-2600 पुगिसक्यो। यो अवस्थामा हामीले केही उत्साहका कुराहरू हुँदैछन्, रेखाङ्कनहरू आउँदैछन्, त्यसलाई सपोर्ट गर्ने पनि कहिले काम गर्नुपर्दछ। त्यो सँगसँगै एउटा कुरा तपाईँले भनेको चित्त बुझेन भने यो बहुदलीय व्यवस्था र संसदीय व्यवस्थामा आफ्ना कुरा शालीनतापूर्वक होइन तथ्यपूरक रूपमा तर्कसहित संसदमा राख्दा हुन्छ। ढुङ्गा मुढा चक्का जाम थर्काउने
होइन, आज जनताले खोजेको रामहरि खतिवडाजी के हो थाहा छ? स्थिर सरकार कि प्रभावकारी सरकार, अथवा जनताको सरकार कि काङ्ग्रेस एमाले कार्यकर्ताको मोज मस्ती?
सुन्नु न, हो यो कुरा गरौँ न, ठिक छ, एकदमै राम्रो कुरा गर्नुभयो। प्रभावकारी हुनुपर्छ सरकार, जनताको पक्षमा काम गर्नुपर्छ। मान्छेले सानो उपचारका लागि सिटामोलका लागि टाढा जाने पद्धति अन्त्य हुनुपर्छ। अहिले पनि कतिपय कुराहरू छन्, गाउँमै भेटिने सरकार हुनुपर्छ, जनताका इच्छा आकांक्षा पुरा गर्नुपर्छ, विकासमा कामहरू अग्रगतिमा जानुपर्छ, लगानीको वातावरण सिर्जना गर्नुपर्छ, विदेशमा भएका युवाहरूलाई स्वदेशमा ल्याउने वातावरण गर्नुपर्छ, युवाहरूलाई रोजगारका अवसर दिनुपर्छ। यस्ता कुराहरू भन्नु न, यो त एकदम ठिक हो त। यो कुरा त सरकारले गर्नै पर्छ, गर्न अब तल्लीन पनि हुनुपर्दछ। जसरी 6 महिना 8 महिनामा एउटा गति लिनुपर्ने हो त्यो लिएको छैन होला। यही बारेमा ठुला विपत्तिहरू पनि आइपुगे, त्यसलाई सामना गरौँ। अब अघि पनि म सुन्दै थिएँ कतिपय ठाउँमा हामीले काम गर्नुपर्नेछ। अहिले पूर्व जानका लागि काभ्रेतिरबाट बीपी राजमार्ग ध्वस्त भएको छ। अहिले पनि हामीले जुन बाटोमा काम गर्नुपर्ने हो, जुन गतिमा काम गर्नुपर्ने हो, त्यसलाई एउटा ट्र्याकमा ल्याउनु पर्ने हो, त्यो भइरहेको छैन। फेरि स्याहार र पानी आयो भने फेरि ध्वस्त हुने अवस्था सिर्जना छ। बरु त्यतातिर अलिकता ध्यान जाओस्, प्रतिपक्षको पनि हाम्रो पनि सबैको राम्रा कुराहरू गर्नमा गरौँ भन्दाखेरि हामी पनि प्रतिपक्षले गरेका कुराहरूलाई समर्थन गर्छौँ, उहाँहरूले पनि गर्नुपर्छ।
होइन, तपाईँहरू त अब सरकारमा हुनुहुन्छ, काङ्ग्रेस एमाले गठबन्धन छ, दुई तिहाई मतको सरकार छ, तपाईँहरूले जे गरे पनि हुन्छ, तपाईँ त्यही मनस्थितिमा हुनुहुन्छ। आज पेलेरै लिएर जानुपर्छ।
जे गरे पनि हुन्छ भन्ने मनस्थितिमा छौँ, गर्नुपर्ने काम गर्नुपर्छ भन्ने मनस्थितिमा छौँ।
होइन, तपाईँले अध्यादेश ल्याउनु भएको छ, आज पेस हुन्छ होइन सदनमा, छवटै अध्यादेश
हुन्छ ऋषिजी, आज अध्यादेश सदनमा पेश हुन्छ।
पेस हुन्छ, प्रतिपक्ष नजाँदा पनि पेस हुन्छ, भन्नुहोस्।
हुन्छ। प्रतिपक्ष किन आउनुहुन्न? यत्रो चुनाव गरेर सरकारमा जान हिजोसम्म आफै प्रधानमन्त्री भएको प्रतिपक्ष त्यस्तो अनमेच्योर छ? कस्तो कुरा गर्नुभयो? प्रचण्ड त्यस्तो अनमेच्योर खेलाडी हो जसले तपाईँको यति कुरामा चाहिँ हामी यति हुँदैमा अध्यादेश सानो कुरा आउँदैमा सदनमा नजाने हङ्गामा गर्ने उहाँ गर्नुहुन्छ। उहाँलाई पनि आफ्ना केही साथीहरूलाई चित्त बुझाउन म पनि प्रयास गर्दैछु भनेको मात्रै हो। भित्री रूपमा प्रचण्डले पनि ठिक गरो सरकारले भन्ने उहाँलाई पनि लागेको छ।
होइन, अब धेरै किसिमको छन् विधेयकहरू छन्, तपाईँलाई थाहा छ, करिब करिब 59वटा विधेयक छन्, नयाँ पुराना सहित।
हो, विधेयकहरू चाहिँ तपाईँको अब कानुन निर्माण गर्ने काममा लागौँ।
मसँग तथ्याङ्क पनि छ, मैले बारम्बार भनेको छु।
धेरै विधेयकहरू बाँकी छन्।
जस्तै प्रतिनिधि सभामा विचारधीन विधेयक कति छ सुन्नुहोस् न रामहरिजी, धेरै विधेयक छ।
शिक्षा सम्बन्धी विधेयक छ, निजामती विधेयक छ, अहिले मेरैमा तपाईँको अख्तियार सम्बन्धी विधेयक अब तयारी अवस्थामा छ, निर्माण सामग्री सम्बन्धी छ, अब प्रहरी सम्बन्धी विधेयक छ। बरु तिनीहरूलाई कसरी राम्रो बनाउने, कसरी व्यवस्थित बनाउने त्यतातिर सबैको ध्यान जाउँ न, त्यो पो गर्नुपर्छ।
राष्ट्रिय सभामा पनि विधेयकहरू दर्ता भएका छन्, प्रतिनिधि सभामा पनि दर्ता भएका छन्।
छन्। हो, यी विधेयकलाई पारित गर्न सत्ता पक्ष प्रतिपक्ष राखौँ।
यी विधेयकलाई कसरी अगाडि बढाउने अध्यादेश पनि छैन अहिले, करिब करिब तपाईँलाई थाहा छ 60वटा विधेयकहरू छन्।
यही तपाईँको अध्यादेशमा पनि केही प्रतिस्थापन गर्ने कुराहरू छन् भने गरौँ। ती सरकार पक्षकै साथीहरूसँग आएर यो चाहिँ गर्दा हुन्छ भनौँ। हामी प्रतिस्थापन विधेयक भनेर केही कुराहरू सच्याउनु पर्ने छन् भने संसदभित्र ल्याएर सच्याउन तयार छौँ। त्यसैले अहिले हेर्नुहोस्, कन्फ्रन्टेसन गरेर मुलुकलाई फाइदा हुँदैन। कसैलाई कन्फ्रन्टेसन गरेर कसैलाई हिजो खाने सधैँ यो जनतालाई थर्काउने, सत्ता पक्षलाई प्रतिपक्षले, प्रतिपक्षलाई सत्ता पक्षले, एउटाले अर्कोलाई धम्क्याउने यो प्रवृत्ति त अब त अन्त्य हुनु पर्यो हामी सबैले।
होइन, देशमा कसरी विकास हुन्छ तपाईँलाई मतलबै छैन, कसरी कमाउन पाइन्छ, कसरी खान पाइन्छ, कसरी लुट्न पाइन्छ, कसरी कमिसन खाने।
विकास हो, विकासको पूर्वाधार जो ऋषिजी तपाईँ पनि बिहानदेखि रातिसम्म तपाईँ लागिरहनु भएको छ, सबै इस्युहरूमा जानुहुन्छ। देशलाई विकास मार्गको बाटोमा लैजाउँ, लगानीको वातावरण बनोस्। हामी अहिले झन्डै 25 खरबभन्दा बढी ऋणमा छौँ। यसलाई कसरी कम गरेर लगानीको वातावरण सिर्जना गरेर गाउँमा राम्रा राम्रा हस्पिटल बनाउने वातावरण गरौँ, बाटाहरू बनाउने वातावरण गरौँ, वर्षौँसम्म नबनाएका कामहरू बनाउनतिर लागौँ, गाउँको समृद्धितिर लागौँ, प्रदेशमा भएका यो चाहिँ अलिकता विकृतिहरू बिस्तारै हटाउँदै जाउँ, जहाँ धेरै खर्च भएको छ त्यसलाई कम बनाउँदै जाउँ, बेरोजगारी सङ्ख्या बढिरहेछ त्यसलाई घटाउँदै जाउँ, स्थानीय तह प्रदेश सङ्घदेखि यस्ता कुरा चाहिँ गरौँ न। यो कुरा पो गर्ने हो त। जे कुरा पनि सत्ता पक्ष प्रतिपक्ष, प्रतिपक्ष हुँदैमा नारा लगाइहाल्नु पर्ने, उफ्रिहाल्नु पर्ने, सत्ता पक्ष हुँदैमा सबै कुरा प्रतिपक्षले भनेकै ठिक हुन् भन्ने होइन। हामी हिजो यो 79 पछि सबै साथीहरू सत्तामा जानुभएको छ। अहिले बाहिर बुरुक बुरुक सबभन्दा बढी अदालततिर घेर्ने वकिल कुट्ने साथीहरू पनि जाने भएको छ, उहाँहरूको पनि खुट्टी हामीले देखेकै हौँ। अरू साथीहरू पनि जानुभएको छ, हामीले देखेकै हौँ।
तर संसदमा तपाईँलाई तल लगाउँदै हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भनिसके हामी छोड्दैनौँ।
होइन, छोड्ने र राख्ने कुरा कसैको विवेक त्यो तपाईँले तह लाउँदाखेरि कोही हामी चाहिँ हातमा दही जमाएर बसेका हुँदैनौँ। तह लाउने भनेको तर्साएर थर्काएर होइन। त्यसैले जहिले पनि हेर्नुहोस्, अर्कालाई गाली गरेर मुलुक तह लाग्दैन, देश तह लाग्दैन, जनता तह लाग्दैन। एक दुई दिन आनन्द होला, कसैलाई गाली गरेर तर्साउने कुराहरू गरेर थर्काउने कुरा गरेर कसैलाई आनन्द होला, तर कसलाई तह लाउने भन्ने कुरा कानुन अनुसार हुन्छ। को को तह लागेका छन् तपाईँले देख्नै भयो। हिजो बुरुक बुरुक उफ्रिनेहरू फाइल खोल्छौँ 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 भन्नेहरू आफ्नै फाइल खोलिएपछि आज धरौटी तिर्दै बाहिर आउँदै एक ठाउँमा जाऊ फेरि तिर, भोलिपल्ट बस फेरि आऊ भइरहेकै छ। को तह लागेका छन्? हामी कानुन सम्मत रूपमा कोहीसँग प्रतिशोध लिँदैनौँ, कोहीसँग
होइन, अदालतको निर्णय विरुद्ध फेरि पनि उहाँहरू अदालतमै जाँदै हुनुहुन्छ त, पुनरावलोकन गरिरहनु भएको छ त।
होइन, पुनर्वेदन गर्न पाइन्छ ऋषिजी, यो राम्रो हो। अदालतलाई मान्न पाइन्छ, अदालतभित्र कुट्न पाइँदैन, नारा जुलुस गर्न पाइँदैन, अदालतभित्र चाहिँ तपाईँका आफ्ना दादागिरी देखाउन पाइँदैन। कानुन सम्मत रूपमा जानुपर्ने जान पाइन्छ, तर तर्साएर थर्काएर हिजोसम्म हामी निर्दोष छौँ, हाम्रो काहीँ दोष छैन, क्लिन चिट हो भन्ने साथीहरू करोडौँ राख्दाखेरि क्लिन चिट कहाँ हो कि होइन रहेछ त देखिन थाल्यो नि अहिले।
होइन, तर पनि उनीहरूको भनाइ छ अदालत पूर्वाग्रही भयो।
ए यो महान अदालत धन्यवाद जसले न्याय दियो भनेर त्यहीँबाट घोषणाबाट ढोक्दै आए त चाहिँ सबभन्दा राम्रो हुने, अनि फेरि पूर्वाग्रही हुने। त्यही अदालतले कसैलाई मुद्दा चलाउँदा ठिक हुने, कसैलाई मुद्दा चलाउँदा बेठिक हुने।
होइन, रूपन्देही अदालतले जसरी 1 करोड धरौटी राख्यो नि त, 1 करोड धरौटीमा उनीहरूको विमति छ। 1 करोड धरौटी किन राख्यो?
हजुर,
1 करोड धरौटी राख्नु गलत हो।
यो करोड धरेर राख्नु गलत होइन।
अदालतको आदेशमा 1 करोड धरौटी राखेर रिहा हुनुभयो नि रविजी।
त्यो पैसा कहाँबाट आएको भन्ने छानबिन हुनुपर्छ पर्दैन। हिजो सम्पत्ति विवरण देख्दा 1 लाख 2 लाख 3 लाख देखाउने, आज करोडौँ छिन छिनमा फुत फुत्ती, त्यो पनि अहिले 5 बजे 6 बजे तपाईँको फसेला आउँछ, 7 बजे ट्वाक्क पुगिहाल्छ। यो पैसा कहाँ कसरी रहेको रहेछ, कुन आय स्रोत थियो, यही तर्साको थर्काको थियो कि कहीँबाट थियो कि? जनतालाई त यी कुरा पनि भन्नु पर्दो हो नि त।
तर पनि आज संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति जान सक्नुहुन्छ कि सक्नुहुन्न?
त्यो उहाँहरूलाई नै सोध्नुहोस्, कानुनले के भन्छ त्यही अनुसार हुन्छ। हामी मुढे बल गरेर कोही निर्वाचित नभइकन पनि जान सकिन्छ भने जान पाइन्छ, कोही सस्पेन्स हुँदा पनि जान सकिन्छ भने पाइन्छ। जबरजस्ती मोडे बल गरेर थर्कार तर्सार हुने पद्धति कानुनले जे भन्छ त्यही गर्छ।
तर कानुन वरिष्ठ अधिवक्ता गान्धी पण्डितले भन्नुभएको छ रिपोर्टर्स क्लबमा, अब रवि लामिछानेलाई अदालतबाट जुन किसिमको धरौटीमा रिहा भएपछि संसदमा जान कसैले छेक्न सक्दैन।
हो, पण्डितले भनेको रहेछ, कानुनले चाहिँ के भन्यो त्यतातिर जानुहोस् न। पण्डित वेशासनमा बस्ने भनेको र कानुनले भनेको फरक हुन्छ ऋषिजी।
होइन, गान्धी पण्डितको तर्क
होइन, बुझे, पण्डितको तर्क र कानुनको तर्क फरक होला नि। कानुन अनुसार जे हुन्छ त्यही हुन्छ। हामीले चाहेर उहाँलाई बाहिर राख्ने पनि होइन, हामीले चाहेर भित्र लाने पनि होइन, कानुन अनुसार हुन्छ।
होइन। तपाईँले यो हाम्रो देशको सोसल मिडियालाई किन कुण्ठित गर्न खोज्नुभयो, किन कमजोर बनाउन खोज्नुभयो, किन सोसल मिडिया सम्बन्धी आज तपाईँहरूले विधेयक ल्याउनु भएको छ, त्यो विधेयक किन ल्याउनु भयो मलाई बताउनुहोस् न।
हामी कसैलाई पनि हामीले संविधान बनाउँदै ऋषिजी सुन्नु न, हामीले संविधान निर्माण गर्दै भनेका छौँ, यो निष्पक्ष छ, स्वतन्त्र छ, यसमा चाहिँ हामी हस्तक्षेप गर्दैनौँ, पूर्ण स्वतन्त्र छ मिडिया भनेर संविधानमै उल्लेख गरेका छौँ। तर त्यसका पनि सीमा हुन्छन्। सबैलाई तपाईँको चाहिँ जे पाए त्यही मिडियाका नाउँमा सबैलाई तर्साउँदै थर्काउने, जे पाए त्यही लेख्दै हिँड्ने, जसको फोटो राख्दै बनाउने, जसलाई जोड्याउँदै हिँड्ने, जे पनि गर्ने, यो पद्धति त हुँदैन नि। केही लेख्यो भने रिप बन्ने, अर्काको टाउको चाहिँ उँधो पारिदिने, अनि कसैका बारेमा जे गर्दा पनि हुने, यो पद्धति त बिस्तारै कन्ट्रोल हुनुपर्छ। हामी मिडियालाई कन्ट्रोल गर्न चाहँदैनौँ, गलत कामहरू नहुन् भन्ने हाम्रो चाहना छ।
होइन, नागरिकको स्वतन्त्रतामाथि तपाईँले प्रहार गर्दै हुनुहुन्छ, सामाजिक सञ्जाल सम्बन्धी विधेयक किन ल्याउनु भयो, अभिव्यक्ति स्वतन्त्रतामाथि किन कुण्ठित गर्न लाग्नुभयो?
कतिपय कुराहरू मिलाउनु पर्नेछ भने मिलाउँछौँ, होइन कुण्ठित गर्न लाग्दैनौँ, कतिपय संशोधन गर्नुपर्नेछ भने संशोधन गर्छौँ। अहिले जस्ताको तस्तै पारित भइहाल्छ भन्ने तपाईँ हामी भ्रममा नपरौँ। जे गर्नुपर्छ हामी सरसल्लाह गरेर गरौँला।
मिडियालाई छाडा छोड्ने पनि होइन र मिडियालाई कन्ट्रोल गरेर सरकारको अधीनमा राख्ने पनि होइन। मिडिया स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, पूर्ण स्वतन्त्र हुनुपर्छ, जनताका आवाजहरू त्यही मार्फत आउनुपर्छ। कहिलेकाहीँ सरकार निरङ्कुश भयो भने सरकारका बारेमा पनि बोल्न सक्ने अधिकार मिडिया मार्फत हुनुपर्दछ। तर त्यो पनि सीमाभित्र ल्याएर कसैको चरित्र हत्या गर्ने, कसैलाई चरित्र हत्या गर्ने खालका मात्रै समाचार गर्ने, एउटा मान्छेले केही कुरा बोल्यो भने रिप लेखेर हिँड्ने त्यस्ताहरूलाई चाहिँ चुप लाएर बस्ने त त्यस्तो चाहिँ गर्ने सुहाउने हो कि होइन? त्यस्ता कामहरूलाई कन्ट्रोल गर्न सरकारले के गर्नुपर्छ? कहिलेकाहीँ तपाईँको अर्काको फोटो अर्काको फोटो जोडेर जे पाए त्यही गर्दै हिँड्ने, जसलाई पाए त्यसलाई त्यहाँ देखाइदिँदै अभद्र कुराहरू, यसले त समाजमा विकृति पनि ल्याउन सक्छ। यस्ता कुरा चाहिँ रोकिनुपर्छ। तर समाचार निष्पक्ष ल्याउने कुरामा, स्वतन्त्र हुने कुरामा, मिडियाहरू पूर्ण स्वतन्त्र हुने कुरामा रोक्नु हुँदैन। कानुन अनुसार चल्ने कुरालाई हामी रोक्नु हुन तपाईँलाई अनुरोध फेरि पनि गरेँ, हामीले कसैलाई थर्काउने तर्साउने होइन, गलत बाटोमा नजाओस् मुलुक भन्ने मात्रै हाम्रो चाहना।
होइन, हाम्रो देशमा सामाजिक सञ्जाल चाहिन्छ होइन, त्यसको पक्षमा तपाईँ हुनुहुन्न, अब त्यसलाई बन्दै गरिदिने।
चाहिन्छ चाहिन्छ, तर गलत रूपमा केही पनि प्रयोग नगरियोस् भन्ने मात्रै हो। हामी कुनै पनि कुरालाई बन्देज गर्न चाहिँ चाहँदैनौँ।
तर तपाईँले छ नि सम्पत्ति शुद्धिकरणको बारेमा थाहा छ तपाईँलाई, ग्रे लिस्टको बारेमा थाहा छ, नेपाल अब कस्तो अवस्थामा पुग्यो?
ऋषिजी, त्यो थाहा नहुने कुरै होइन, कतिपय कुराहरू सुधार गर्नुपर्नेछ। हामीले सम्पत्ति शुद्धिकरणमा दुई तिनवटा कुरालाई विशेष ध्यान दिनुपर्छ। लागु औषध, चेलीबेटी बेचबिखन, हात हतियार, अन्य कुराहरू यस्ता र तस्करीबाट आएका कुराहरूलाई चाहिँ रोक्ने कुरामा जानुपर्दछ। नेपाल एउटा फेरि यो चाहिँ त्यस्ता अवैधको कारखाना बन्न थाल्यो, त्यहाँ चाहिँ त्यस्ता सम्पत्तिहरू थुप्रिन थाल्यो भन्ने र कसैलाई लाग्यो भने त्यस बाटोमा चाहिँ हामीले सोच्नु पर्दछ। तर सबै जहाँ पनि तपाईँको हिँड्दा हिँड्दै कोही मान्छे 2 लाख रुपियाँ लिएर आयो भने कहाँबाट ल्याइस् भनेर पक्रिन थाल्यो। एउटा गाई बेचेर हिँडेको मान्छे, भैँसी बेचेर हिँडेको मान्छे, कुखुरा बेचेर हिँडेको मान्छे गाउँको मान्छेलाई पक्रिन थाल्यो, तेरो सम्पत्तिको स्रोत के हो भने त्यो पनि विचार गर्नुपर्छ। प्रजातान्त्रिक मुलुकमा लगानीको वातावरण पनि सिर्जना हुनुपर्छ र अन्तर्राष्ट्रिय रूपमा सम्पत्ति शुद्धिकरणका मूल्य मान्यताभित्र रहेर काम पनि गर्नुपर्छ। यसलाई हामी ग्रे लिस्टबाट माथि ल्याउनका लागि सरकारले पहल गरिरहेको छ। मलाई लाग्छ अहिले ग्रे लिस्ट भइहाल्दैन होला, यसमा पहल भइरहेको छ।
होइन, प्रस्तावित प्रहरी ऐनको बारेमा मैले केही सूचना पाएको छु, सुन्नुहोस् है। तपाईँहरूले प्रहरीलाई सुन्नुहोस् न, सुन्नुहोस् न रामहरिजी, प्रहरीलाई तपाईँहरू कमजोर बनाउन चाहने, कर्मचारी तन्त्रलाई नियन्त्रणमा राख्न तपाईँहरूको रणनीति रहेछ है, चाल रहेछ है।
अब यो राज्य व्यवस्थामै आउँछ ऋषिजी, म यति भने हामी एउटा चाहन्छौँ, प्रहरी नेताहरूको सनदका भरमा चलाउने सङ्गठन बन्नु हुँदैन, कानुन अनुसार चलाउनु पर्दछ। जसले जतिखेर चलाउँदै थर्काउँदै तर्साउँदै नेपाल प्रहरीलाई पनि आफ्नो घरको दास जस्तो बनाउने काम सरकारले गर्नु हुँदैन। त्यो न्यायावली के अरे ऐन संशोधन गर्न अहिले समितिमा आइपुगेको छैन, आउने राज्य व्यवस्था समितिमै होला। हामी यसमा बृहत रूपमा छलफल गरेर पूर्व प्रहरी प्रमुखहरू, अन्य विशेषज्ञहरू सबैसँग छलफल गरेर हामी अगाडि बढाउँछौँ। सरकारले चाहेका भरमा जसलाई जे गर्यो त्यही गर्नका लागि कानुन निर्माण हुँदैन।
होइन, कानुन तपाईँहरूको इन्ट्रेस्टमा हुने होइन क्या, जनताको इन्ट्रेस्टमा हुनु पर्यो। निमुखा गरिब जनताले न्याय पाउनु पर्यो, पीडित न्याय पाउनु पर्यो।
मैले भनेकै त्यही हो त, तपाईँ मेरो इन्ट्रेस्टमा होइन, जनताकोमा। त्यो पनि प्रहरी पनि नेतृत्वले, नेताहरूले जतिखेर जे गर्यो त्यसै गरी प्रयोग गर्ने सङ्गठनका रूपमा रहनु हुँदैन। उहाँहरूलाई एउटा विश्वास होस्, मैले राम्रो काम गरेको छु, म कसैका ढोका नधाउँदा पनि म प्रमोसन हुन्छु, म सरुवामा पनि कसैका ढोका नआउँदा पनि ठिक ठाउँमा जान्छु। यहाँ त कस्तो पद्धतिको विकास भयो भने जो जो क्रान्तिकारी भएर आउँछन् तिनीहरूले नै 52 दिन, 54 दिन, 8 दिन, 15 दिनमा प्रहरी सरुवा गरेको छ, हाई जम्प लाउनु लागेको छ, सङ्गठनलाई ध्वस्त पार्ने काम गरेको छ, आफ्नो इन्ट्रेस्टमा काम नहुँदाखेरि न्यायसङ्गत रूपमा पनि बोल्न दिएको छैन, यो फलानु निर्दोष छ भनेर आएर उसैको अगाडि भनिएको छ। त्यस्ता पनि भएका छन् कुराहरू। हामी जे छ निष्पक्ष रूपमा होस् भन्ने चाहन्छौँ। कसैको व्यक्तिगत इन्ट्रेस्टमा प्रमोसन पनि हुने, सरुवा पनि हुने, बढुवा पनि हुने, घटुवा पनि हुने काम हुँदैन। कानुन सम्मत रूपमा हुने गरी ल्याउँछौँ। यो प्रहरी ऐन झन् राम्रो बनाएर लाने पक्षतिर जानुपर्दछ। केही कुराहरू अहिले मिडियामा आइरहेछ, मैले अहिले हेरिसकेको छैन। जुन दिन राज्य व्यवस्था समितिमा आउँछ हामी सबैसँग छलफल गरेर यसलाई समय सापेक्ष र व्यक्तिगत इन्ट्रेस्ट भन्दा पनि कानुन अनुसार चल्ने प्रहरी बनाउँछौँ।
होइन, 30 वर्ष कार्यकालको कुरा आएको छ नि, अवकाशको कुरा आएको छ नि प्रहरीमा, त्यो कति सम्भव छ?
30 वर्ष। अब एउटा कुरा चाहिँ है, सबै सङ्गठनमा 60 वर्ष हामी निजामतीमा लाने कुराहरू प्रस्तावित ऐनमा आएको छ। प्रहरीमा पनि 28 वर्षलाई 30 वर्ष बनाउने कुराहरू जुन छ, त्यसलाई पनि त्यति नेगेटिभ रूपमा लिनु हुँदैन। कसरी यसलाई सिस्टम कसरी लाने, एकैचोटि लाने कि त्यसलाई 2 वर्ष पछाडि लाने कि अहिले 6 महिना बढाउने कि, त्यो कुरा चाहिँ हामी बिस्तारै छलफल गरेर त्यहाँ आएको हेरेर अगाडि बढाउनु। अब सबै सङ्गठनलाई समानुपातिक रूपमा, समावेशी रूपमा सबै सङ्गठनलाई तपाईँको चाहिँ एकअर्कामा मिल्ने गरी आर्मीमा एउटा नियम, सशस्त्रमा एउटा नियम, प्रहरीमा एउटा नियम, अनुसन्धानमा राष्ट्रिय अनुसन्धानमा अर्को नियम होइन, सबैलाई मिलाएर लाने गरी हामी यसलाई छलफल अगाडि।
होइन, आइजिपीको कार्यकाल अब 3 वर्ष बनाउने तपाईँहरूको तयारी हो?
त्यो पनि 3 वर्ष बनाउने, त्यसमा केही समस्या नहोला सबैको। कहिलेकाहीँ त तपाईँको 3 महिनामा, 6 महिनामा, 45 दिनमा जाने पनि छन्, उमेर हदका कारणले, समयका कारणले त्यस्तो पनि भएको छ। तर म्याक्सिमम अवधि यति बनाउने, मिनिमम भन्ने कुरा हुँदैन र कार्यदक्षता र योग्यता क्षमताको आधारमा आउने नेतृत्वले जतिखेर पुटुक्क तानो तनक्क तना ल्यायो फालो गर्ने पद्धति चाहिँ अन्त्य गर्नुपर्छ।
होइन, काङ्ग्रेसले अब देशलाई गति दिन सकेन, विकास गर्न सकेन। आज काङ्ग्रेस सरकारमा हुँदाखेरि जनता अगाडि छ नि, तपाईँहरूको प्रतीक्षामा छन्, डेलिभरी दिन सक्नु भएको छैन, जनता निराश छन् क्या।
अनि कानुन सम्मत रूपमा मुलुक चलाउने पक्ष छौँ ऋषि हो। यो कुरा भन्नु न, निराशालाई आशामा परिणत गर्ने कामहरू तपाईँहरू गर्नुहोस् भन्नुहोस्, त्यो हामी पनि गर्छौँ, सबै मिलौँ यसमा। सधैँ मुलुकमा सत्ता पक्ष र प्रतिपक्ष मुलुकका लागि हुँदैन क्या, कुनै इस्युमा हुन सक्छ, यो सत्ता पक्ष यो प्रतिपक्ष, यो हाम्रो त्यो अर्काको भन्ने, तर मुलुकका लागि त हामी एक पक्ष भएर लागौँ न, किन सब कुरामा कसैले विरोध गरिहाल्नुपर्छ भन्ने।
होइन, तथ्याङ्क दिन चाहन्छु, सुन्नुहोस् न, होइन हाम्रो देश कमिसनमा चल्यो क्या, हाम्रो देश भ्रष्टाचार
हामी सधैँ एउटै परिस्थिति एउटै तपाईँ पनि गर्न लाग्नुहोस्। जो बढी सबभन्दा इमान्दार भयो बाहिर सबभन्दा बढी बदमासी भइरहेको देखिएको छ, यसका बारेमा हामीले ध्यान दिनुपर्दछ। नेपाली जनताले पनि यो कुरालाई बिस्तारै हेरिराखेका छन्, नजिकबाट हिले स्वार्थमा भन्दा स्वार्थमा मात्रै केन्द्रित हुने, बिस्तार बेला मुलुकतिर केन्द्रित हुने सिर्जना गरौँ। अहिले समय छ हामी समाजमा एउटाले अर्कोलाई जुवारी खेल्ने, उसित्तो काट्ने मात्र मुलुकको बारेमा पहिले
होइन, नयाँ कुरा जनतामा नयाँ कुरा देऊ। अहिले मैले भनेको छु, शीर्ष नेताले आज सम्बोधन गर्दाखेरि आशा विश्वास भरोसा जगाउनु, उभिएर रोस्टरमा बसेर
म तपाईँलाई यति भने, हामी अर्कोको आलोचना, एउटा अर्कोलाई गाली, अर्कोले अर्कोलाई गाली गरेछ, अर्कोले अर्कोलाई गाली गरेछ, शुभ सन्देश सुन्नै नपाउने, खालि गाली सुन्ने पद्धतिको अन्त्य गरौँ। कमसेकम हामी मुलुकमा हामी एक भएका छौँ, हामी पनि गलत काम गर्दैनौँ, सबै पार्टीहरू मुलुक निर्माण गर्न लागेका छौँ। हामी कतिपय कुरामा सत्ता पक्ष र प्रतिपक्ष होला, तर मुलुक बनाउने कुरामा हामी एक पक्ष भएर लाग्छौँ भन्ने सन्देश हामीले दिनुपर्छ। सधैँ जुवारी खेल्ने, एउटाले अर्कोलाई गाली गर्ने माध्यम मात्र बनाउनु हुँदैन। हाम्रो दायित्व जनताका कुराहरू सरकारमा पुर्याउने, सरकारका कुराहरू जनतामा पुर्याउने र समसामयिक इस्युमा जनताका कुराहरू आवाज उठाउने, सरकारले गलत गरेको छ त्यो गलतलाई सही ट्र्याकमा ल्याउने काम हो, त्यो बाटोमा लाग्नुपर्छ।
स्टक एक्सचेन्ज सम्बन्धी छ नि, तपाईँहरूले त्यहाँ पनि त कमिसनको कुरा गर्नु भएको छ। अब त्यहाँ बिचौलियाको प्रभाव पर्यो नि त हाम्रो देशमा।
कुनै पनि हालतमा बिचौलाको प्रभाव नपर्ने गरी कानुन सम्मत रूपमा निर्माण गर्नुपर्छ। फेरि पनि भने यो भन्नेमा ठुलो चलखेल भयो भन्ने सुन्नुपर्छ। अहिले पनि सरसल्लाह गरेर कसरी कानुनसम्म कसरी न्याय हुन्छ, सबैलाई कसरी सहजता हुन्छ, कसरी सुलभ हुन्छ, त्यो बाटोमा जानुपर्छ। यो स्टक एक्सचेन्जका नाउँमा कमाउने धन्दा कसैले पनि गर्नु हुँदैन, यसलाई बन्द गर्नुपर्छ। स्टक कमाउने धन्दा बन्द गर्नुपर्छ।
अहिले भर्खरै मलाई सुन्नुहोस् है रामहरिजी, मोहत्तरीबाट फोन आयो, जाँदा जाँदै एकजना सुकुम्बासीले मलाई फोन गर्नुभयो र वन राका सुकुम्बासीले पाउलान्त लाल पूर्जा भनेर उनीहरूले भनेका छन्।
हजुर, यो देशभरि सरकारले देशभरि अहिले एउटा भूमि आयोग गठन गरेको छ।
मोहत्तरीको भगरा नगरपालिकाको थारू टोलका बासिन्दाहरूले मलाई अहिले भनेका छन्, म्यासेज पठाएर लौ न ऋषि धमलाजी तपाईँले बोलिदिनु पर्यो भनेर।
म सबै यो भूमिहीनलाई अब सधैँ यो जो सरकार आउँछ वर्षौँदेखि पञ्चायतकालदेखि अहिलेसम्म सुकुम्बासी आयोग गठन गर्ने, भूमि आयोग गठन गर्ने, यहाँ गर्ने त्यहाँ गर्ने परम्परा मात्र विकास भएको छ। यसचोटि सरकारले सबै ठाउँ भूमि आयोग गठन गरेको छ। आयोगले निष्पक्षता साथ यसमा यताउति नगरिकन जो भूमिहीन छन्, सुकुम्बासी छन्, तिनीहरूलाई जग्गा वितरण गर्ने, लाल पूर्जा दिने र व्यवस्थित बसोबास गर्ने काम गर्नेछ। यो काम धेरै समय दिनु हुँदैन, एक वर्षभित्र देशव्यापी रूपमा जहाँ जहाँ छन् सधैँ जहिले पनि नभए कार्यकर्ता भर्ती गर्ने केन्द्रका रूपमा भूमि आयोग निर्माण भएको छ। यसको एक वर्षभित्र देशभरिका सबै समस्याहरू सकिन्छ। तपाईँको वडामा, तपाईँको पालिकामा, तपाईँको वडामा कतिवटा भूमिहीन मान्छेहरू छन् त्यसको लिस्ट ल्याउनुहोस् भने वडा अध्यक्षहरूलाई तपाईँ रिपोर्ट दिनुहोस्। कमसेकम एक महिनाभित्र आफ्ना वडाका सबै मान्छेहरू खोज्नुहोस् भन्नुहोस्। त्यो वडा अध्यक्षले तपाईँको पालिका दिन्छ, पालिकाले जिल्लामा देला, जिल्लाले केन्द्रमा दिन्छ।
अथवा भूमि आयोगमा दिन्छ, त्यसरी हामी निर्माण गर्न सक्छौँ। सबै वडामा त्यसै गरी ल्याउनु छ भनेपछि त्यसैले हामी गर्न सक्छौँ।
होइन, गर्न सक्छौँ तर गर्नु भएको छैन। सुन्नुहोस् न, मत्तरीका भूमिहीन दलित तथा सुकुम्बासीहरूको भनाइ के छ भने गफ गरे क्या, काम गरेन स्थानीय तहले पनि, प्रदेशले पनि, सङ्घले, नेताहरूले।
यसचोटि बनेको भूमि आयोगले सबैलाई यो व्यवस्थित गर्ने गरी लाग्छ।
उनीहरूलाई अब लाल पूर्जा चाहियो।
अब काम गर्ने ऋषिजी, काम गर्नैका लागि हो। अब भूमि आयोगका नाउँमा सधैँ आयोग गठन गर्ने, भूमिहीनले कहिल्यै जग्गा नपाउने अन्त्य हुन्छ र एक वर्षमा सबै समस्या समाधान हुन्छ।
Thank you so much रामहरि खतिवडाजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषि।
Thank you so much, धन्यवाद दिन चाहन्छु। Thank you so much, धन्यवाद दिन चाहन्छु। Thank you so much, धन्यवाद दिन।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो।